यो रेस पहिले थाहा थियो कि म फर्स्ट हुन्छु भनेर। यहाँनिर म 10,000 पनि खेल्दै भनेको थिएँ, तर यहाँनिर सबै इभेन्टहरू एकदम नजिक भयो, 10,000 स्टिपल चेस म्याराथन। योभन्दा पहिले मैले आठौँ नेसनल गेम खेलेको दाङमा 10,000 मिटरमा गोल्ड मेडल थिएँ म। अनि लगातार खेलेको थिएँ, 5,000मा सिल्भर भएँ, अनि म्याराथनमा पनि सिल्भर भएँ, सेकेन्ड सेकेन्ड पोजिसन थियो। अनि यहाँनिर म 10,000 र स्टिपल चेस खेल्छु भनेको थिएँ। अनि 10,000 के भयो, एक त लगातार गेम हुँदाखेरि मैले चाहिँ त्यति इफेक्ट लागेन र स्टिपलमा म सिधै गोल्ड हुन्छु भनेर थाहा थियो। अनि यो हाम्रो पोखराको यो ट्र्याक नेपालको नम्बर 1 ट्र्याक हो। यस्तो राम्रो ट्र्याक छ, यसमा राम्रो टाइमिङ आउँछ, फास्ट ट्र्याक छ। अनि मलाई थाहा थियो कि म पहिले आएँ, वार्मअप गरेँ, वर्कआउट गरेँ, म इजिली गोल्ड हान्छु। मभन्दा पहिला कोही आउनु भने त्यति उ थियो, कम्फर्टेबली जितेँ।
तपाईँ अर्को इभेन्ट पनि खेल्दै हुनुहुन्छ?
म अब अहिले म स्टिल भइरहेको छु, अब बेलुकासम्म थाहा हुन्छ मैले खेल्ने इभेन्ट 5000। वास्तवमा मेरो 5000 त होइन इभेन्ट मेरो स्टिपल चेस हो मेन। अनि मैले 10,000 खेल्छु अनि म्याराथन खेल्छु। तर अब म्याराथन भोलि परेको कारणले मैले त्यो त खेल्न सक्दिनँ होइन। 5000 छ त्यसमा। अब बेलुकासम्म अब किन अहिले हाम्रो बडी गरम छ, यो के भने वाटर जम्प, यो जम्प, यो 35वटा यस्तो हर्डल नाङ्नु पर्दा, स्टिपल चेस नाङ्नु पर्दा केही बडीमा इफेक्ट पनि हुन्छ। यो अगाडिको मतलब पछि जस्तै मैले पछि गेमको लागि हेर्नुपर्ने हुन्छ, नत्र त म दौड्नु त म भोलि म्याराथन दौड्न सक्छु, मेडल पनि आउँछ र 100% आउँछ, म ग्यारेन्टी दिन्छु। गोल्ड नआउला, सिल्भर ब्रोन्ज मेडल पनि आउँछ। तर त म किनभने एउटा आफ्नो फ्युचर हेरेर अब अरूले दौड, अरूले त भन्छ यार त्यो यति राम्रो गरिस् दौड भन्छ होइन। अब दौड भन्दा पनि म त्यो एउटा म एउटा राम्रो प्लेयर हो होइन, म नेसनल प्लेयर हो। अब दौड भन्दा त्यो म दौड्ने कुरो पनि हुँदैन, किनभने आफ्नो अगाडिको गेमहरू हेर्नु पऱ्यो, एउटा एम हेर्नु पऱ्यो। किन प्रायः जसो प्लेयरले एउटा मात्रै इभेन्ट चुज गर्छ, चाहे 10,000 होस् चाहे 5000 होस्, चाहे स्टिपल चेस होस् 1500 800। मिडल डिस्टेन्सकोले चाहिँ दुईवटा इभेन्ट, किनकि एउटा मिडल डिस्टेन्स दुईवटा इभेन्ट गर्न सक्छ। अनि यो लङ डिस्टेन्सकोमा अलिक गाह्रो हुन्छ दुईवटा इभेन्ट गर्न। अब राम्रो टाइमिङ गोल्ड हान्न लागि त एउटा इभेन्ट चुज गर्ने हो, अब नै मेडल मात्रै जित्ने हो भने त जति इभेन्ट दौडे पनि आउँछ, राम्रो प्लेयरले गर्छ। जो मिहिनेत गरेको छु मैले, म सानैदेखि मेरो उहाँ मेरो कोच हुन्छ हरि रोकाया, मलाई बच्चादेखि ल्याउने उहाँ नै हो। अहिले मैले 2065मा मैले काठमाडौँमा थियो बृहत नेसनल गेम, त्यसमा म 5 किलोमिटरमा पहिला 10 किलो भयो, 10 किलोमिटरमा मैले तोडै मेडलबाट म के थर्ड मेडल भयो। त्यहाँ म बहुत रोएँ, मेरो गुरुले भन्नुभयो चिन्ता नगर्नु भन्नु, उहाँ विक्रम गुरु हुनुहुन्छ, उहाँले पनि भन्नुभयो, उहाँ हाम्रो जस मेन उता जसो हामी उहाँ मेरो गाउँबाट ल्याउने मलाई हो। पछि उहाँ तल कोटेसन गर्ने हाम्रो उहाँ गुरु दुईवटा गुरु हुनुहुन्छ हाम्रो कर्णाली प्रदेशको। अनि उहाँले गुरुले भन्नु मलाई अरे टेन्सन नले भन्नुभयो। त्यहाँ मेरो इगो थियो कि मैले 10,000मा गोल्ड लिन्छु, तपाईँलाई मेरो चित्त बुझ्छ भने। त्यही भएर मैले आठौँ नेसनल त्यहाँ आएर मैले आठौँ नेसनल गोल्ड लिएँ। अनि त्यसै मैले आज हिजो इफेक्ट नलगाएको थिएँ, जुन इभेन्ट खेल्छु त्यसमा गोल्ड लिन्छु अनि बल्ल शान्त हुन्छ। अनि त्यतिखेर स्टिपल चेस थियो, गुरु म स्टिपल खेल्छु भनेर गुरुले के भन्नुभयो, त्यो त आफ्नो मर्जीले खेल्दैन, इन्जुरी भएन अगाडिको देख फ्युचर देख भन्नुभयो। गुरुले नसिकाएको बाटो त हामी सक्दैनौँ। गुरु भनेको भगवान् हो, उहाँहरूले गरेको कुरा हामीले एकदम लिनुपर्छ। एउटा राम्रो डिसिप्लिन प्लेयरमा हुने गुण, कोही भी प्लेयर भाइहरूलाई भन्छु, जो पनि गुरुले सिकाउनुहुन्छ नि, गुरुले पक्कै केही न केही सिकाएको छ। यहाँनिर यस्तो छ अहिले न्यू जेनेरेसन आयो कि गुरु त केही होइन, ट्यालेन्ट होइन, के जे पनि त्यो, तर गुरुले त के आफूले भोगेको छ क्या, गुरुहरूले भोग्नु भएको छ। म नयाँ भाइहरूलाई के भन्छु, यस्तो मोटिभ दिन्छु, आफू राम्रो प्लेयर, राम्रो ट्रेनिङ गर, गुरुको भनेको ट्रेनिङ गर, आफ्नो डिसिप्लिन राम्रो गर, अनि एकदमै मेडल लिन आसान छ। मेन गुरुलाई गुरु जस्तो गुरु होइन, अलिकति नयाँ युट्युब जहाँ पुरा हेर्छ च्यानलहरू, अब त सबै प्रोग्राम थाहा हुन्छ, तर एउटा गुरु बिना जति जसले जे भन्यो भने गुरु बिना त्यो सक्सेस हुन्न।
अनि तपाईँलाई होइन जस्तो यो जस्तो आठौँ पछि यहीँ हो खेल्नु भयो होइन नेपालमा?
हजुर, आठौँ नौ।
अनि जस्तो वर्ल्ड एथलेटिक्समा तपाईँको नाम इन्डियन प्लेयर भनेर छ होइन, जस्तो त्यो भएपछि नेसनालिटी चेन्ज गर्न तपाईँलाई एटलिस्ट 7 वर्ष लाग्छ होइन।
हजुर।
जस्तो इन्टरनेसनल नेपालबाट बोलाउँदाखेरि आउनु भएन भनेर भन्नुभयो, जस्तो इन्टरनेसनल उसमा वर्ल्ड एथलेटिक्समा तपाईँको इन्डियाबाट रजिस्टर भएपछि नेपालको खास नेसनल च्याम्पियनसिप त खेल्न पाउँदैन नि होइन?
तपाईँले भन्नु एकदम राम्रो कुरा गर्नुभयो, यो मैले नै उ गरेको। यस्तो म पहिला नेपालबाट खेल्ने मान्छे, नेपालबाटै खेलेँ, तर यहाँनिर म भने त कहानी भनिहालेँ मैले 2065 सालमा म मेडल थिएँ, म सेफको बङ्गलादेशमा हुने साफ गेमको लागि म सेलेक्सन थिएँ। यहाँनिर म जुम्ला भएँ, मेरो गुरु बिचरा उहाँ सोझो मान्छे, सोझो गुरु हुनुहुन्छ, उहाँले बोल्न सक्नु भएन, उहाँ गुरुहरूले उता हामी पश्चिमको गएर बोल्न सकेन, यहाँनिर सेलेक्सन गरेर अरू मान्छे हालिसक्यो होइन। अब हामी उहाँ त्यहाँबाट आउँदा भाडा खर्च अझै पनि हाम्रो प्लेयर जुम्ला बाटो कस्तो भएर 8-8 हजार रुपियाँ प्लेयर गरेर बाहिर पोखरा आयो। अनि तपाईँले भन्नु एउटा कुरो के भन्नु, खेल्न पाउँदैन भने हो, म इन्डियामा गएँ, म इन्डियामा गएर राम्रो गेम गरेँ, त्यहाँ म रोजीरोटीको लागि पनि गएको, एउटा कमाउनुको लागि गएको। अब त्यही कमाउने मलाई यहाँ नेपालमा भइदिएको भए सायद म इन्डिया जान्थेँ नि होला। अनि र म इन्डिया खेल्दा म इन्डिया मैले एसियन च्याम्पियनसिप खेलेको, त्यहाँबाट म इन्डियाको नेसनल च्याम्पियन हो अनि खेलेँ पनि। तर त्यहाँ रुल कस्तो छ भने यहाँबाट खेल्छु मैले होइन, एउटा म किन मसँग नेपाली हो, म नागरिकता मसँग नेपाल नागरिकता छ, म त रोजीरोटी कमाउनु गएको मान्छे। त्यहाँबाट मैले खेलिहालेँ, एउटा पनि खेलेँ, त्यो पनि इन्डियामै खेलेँ, मैले बाहिर खेलेँ छैन। तर मैले यहाँनिर म नेपालबाट खेल्छु, तर यहाँनिर खेल्नुको लागि म त एउटा कमाउन गएको मान्छे हो। रुलमा छैन, रुलमा छैन, त्यो छैन, तर गराउन मिल्छ। जस्तै मैले त्यहाँबाट एनओसी ल्याएँ भने मैले नेपालमा खेल्न पाउँछु, त्यो मेरो काम हो। तर यहाँनिर हजुरले भन्नुभएको छ नि एनओसी के यहाँ खेल्न पाउँदैन भन्नुभयो, त खेल्न मैले पाउँछु। तर के भन्ने कुरा भयो भने चाहिँ नेसनलमा सिलेक्सन हुन्छु, सेबियामा अनि क्लोज क्याम्पमा 2 महिना आउनु भने म रोजीरोटी पाल्न गएको मान्छे हो, म कमाउन गएको, मेरो घर परिवार पाल्ने हो। म 2 महिना क्लोज क्याम्प बसेपछि अनि कसले मेरो घर परिवारले पालिदिन्छ? मलाई डाइरेक्ट राष्ट्रमा खेलाउनुहोस्, एनओसी लिएर आउनु खेल्ने काम मेरो।
हजुर, यस्तो छ, तपाईँको त्यो एसियन च्याम्पियनसिप इन्डियाबाट खेल्नुभयो होइन, एसियन च्याम्पियनसिप दुईवटा देशबाट खेल्न पाउँदैन।
म यही भन्न चाहन्छु मेरो खेलकुद मन्त्रीलाई।
अब तपाईँ इन्डिया रोज्नुहुन्छ कि नेपाल?
म त नेपालमा खेलेको छु, नेपाल रोज्छु। म त आउने नेपालीमै हो, म त रिटायर भएर आउने नेपाली, अब 2-3 वर्षपछि म नेपाली आउने हो।
तर खेल्नुभयो इन्डियाबाट,
त्यो पहिला खेलेँ,
जस्तो त्यो भएपछि अरू एटलिस्ट 7 वर्ष लाग्छ नि त तपाईँलाई त्यो एनओसी लिन।
लाग्दैन, 7 वर्ष होइन, त्यो गलत छ।
तपाईँको वर्ल्ड एथलेटिक्सकै नियम छ त।
7 वर्ष होइन, एउटा एनओसी ल्याएपछि, एनओसी लियो भने म किनभने म एकुरेट मैले इन्डियाबाट बाहिर देश रिप्रेजेन्ट गरेँ भने, तर म त इन्डियामै खेलेँ नि त्यो।
त्यो इन्डियाबाट जस्तो इन्डियाबाट वर्ल्ड एथलेटिक्सको प्रतिनिधित्व गरेपछि नेसनालिटी चेन्ज गर्न नै 7 वर्ष लाग्छ भन्ने वर्ल्ड एथलेटिक्सको नियम छ, अनि त्यसलाई के गर्नुहुन्छ
म इन्डियामै खेलेँ। होइन होइन, त्यसो एनओसी ल्यायो भने 7 वर्ष लाग्दैन, एनओसी ल्यायो भने त्यो 1 वर्षमा हुन्छ। मैले लिएँ, एनओसी लिएँ भने चाहिँ एफआईबाट लिएँ भने 1 वर्षमा हुन्छ।
तपाईँ? आठौँ जस्तो तपाईँ योभन्दा अगाडिको साउथ एसियन गेम्समा बोलाउँदाखेरि किन आउनु भएन?
म
यो म भनिदिन्छु।
मेरो गुरु भन्नुहुन्छ,
उहाँकै एकपल्ट भाषण सुनाउनु गुरु।
म त्यहाँ अब कमाउनु गएको मान्छे, उहाँहरूले के भन्नु भने चाहिँ 2 वर्ष क्लोज क्याम्प बस्नुपर्छ भन्नु। म गुरु 2 वर्ष क्लोज क्याम्प बस्दिनँ, बरु म एनओसी लिएर म डाइरेक्ट म सेकेन्ड खेल्छु, किनभने म मेडल दिइहाल्छु, मैले गोल्ड मेडल दिन्छु नेसनल सेपमा। इन्डिया सेपमा त इन्डियाको त स्ट्रङ हो, अब इन्डियाको स्ट्रङ को मै हो, मैले गोल्ड दिन्छु भन्दाखेरि यहाँ अब कस्तो जग्गा आयो भने क्लोज क्याम्प आइज, 3 महिना क्लोज क्याम्प बस्ने भने चाहिँ मेरो पेट पाल्नु पऱ्यो नि मैले, अब उहाँहरू त्यो बुझिदिनु पऱ्यो, बाँकी कुरा मेरो गुरुले भन्नुहुन्छ।
त्यस्तो भयो क्या, उति त्यहाँ क्याम्पमा बोलाएको, क्याम्पमा आयो उसले फेरि स्विजरल्यान्ड गेम थियो कि
गुरु यता हेरिदिनुहोस्।
यस अल्ट्रामा गयो
अल्टाको गेम थियो, स्विजरल्यान्डमा थियो कि उसको क्याम्प स्विजरल्यान्ड ठुलो गेम थियो, अहिले जस्तो सुनमायाले दौडिरहेको छ त्यस्तो गेम थियो।
नेपालबाट गएको म,
अनि त्यसको गेममा मैले के भने ठिकै छ त, यहाँ अब प्रतिस्पर्धा गर्ने धेरै छन्, अब भोलि नेपालबाट रिप्रेजेन्ट गर्ने धेरै छन्, उनीहरूले पनि एउटा चान्स पाउँछ, त्यो भएन उनीहरूले चान्स पाउँछ।
बिल्कुल मलाई भन्नुभयो।
अनि त्यो चान्स पाउनु होला, उनीहरूले चान्स पायो भने त स्विजरल्यान्ड जानु न, त्यो त ठुलो गेम हो। मैले भने अब उसलाई, उसले त किनभने उसले यत्रो वर्ष त म बस्न सक्दैन गुरु भन्दाखेरि त्यसो भने एक चान्स स्विजरल्यान्ड ले नि त भनेर स्विजरल्यान्ड पैसा कति किलोमिटर थियो, 44 किलोमिटर दौड्नु मैले पठाएको ट्रायल हो चान्स।
म नेपालबाट स्विजरल्यान्ड प्रतिनिधित्व गरेको पोर्चुगलमा 44 किलोमिटर ट्रायल वर्ल्ड च्याम्पियनसिप,
किनभने त्योले गर्दा यताको खेलाडीले एकजना चान्स पाउँछ, राम्रो प्रतिष्ठा उनी, किनभने उसले पनि एउटा यहाँ राम्रो गऱ्यो भने उसले भोलि अर्को ठाउँ पनि चान्स पाउँछ भन्ने।
एथलेटिक्सले चान्स पाउने भयो, उताको मैले लिएँ
जस्तो म एभरेस्ट म्याराथन दौडेँ, सधैँ मैले जितेँ, अनि मैले के भने एभरेस्ट म्याराथन मैले अब म दौड्दैन, अरू नयाँ खेलाडीले चान्स पाउनु भने त्यो चान्स दिने हो कि भोलि नयाँ पछि उनीहरूको मनोबल घटाउने होइन, बढाउने हो कि हामीले।
होइन, हो त्यो
म त्यही भएर उसलाई स्विजरल्यान्ड गएको
म वर्ल्ड च्याम्पियनसिप खेल्दा, म चाहिँ ट्रायल वर्ल्ड च्याम्पियनसिप खेल्दा म पोर्चुगल, इटली, फ्रान्स, स्विजरल्यान्ड बसेको।
जस्तो त्यो भयो तपाईँको स्काई रनिङ अर्को सिरिज भयो नि त होइन, वर्ल्ड एथलेटिक्सको सिरिज
वर्ल्ड एथलेटिक्स नै मलाई म अल्ट्रा यहाँ भन्नु गुरुले भन्नुभयो नि त, अब त्यसमा चाहिँ उनीहरूले खेल्नु थियो, उनीहरूले अब बोलाएको थियो, मलाई त्यति थाहा छैन। मलाई बोलाएको थियो दुई महिना पहिला त मलाई फोन गरेर भनेको थियो आइज भनेर, मलाई राजीव विक्रम शाहले नै भन्नुभएको थियो, उहाँ हुनुहुन्थ्यो बेला, उहाँले आइज भन्नुभयो। अनि सब गुरु म त यहाँ अब रोजीरोटी पनि पाल्नु पऱ्यो आफ्नो भन्दाखेरि पछि त्यसो कुरा भएन, नहुँदाखेरि पछि यहाँ नेपालमा अरू प्लेयर खेल्यो, अनि म चाहिँ खेल्न पाएँ। म कहीँ उता न इन्डिया खेल्न पाएँ न नेपालमा, म कहीँ खेल्दिनँ। म खेलिनँ, म त नेपालमा खेल्ने मान्छे हो, तर खेलिनँ मैले।
रियल नै खेलेको होइन,
किन खेलेँ त मैले अरू ठाउँमा किन खेल्ने भन्ने कुरा मैले खेलिनँ, कहीँ पनि रिप्रेजेन्ट गरिनँ।
इन्डियाबाट खेलेको साथी।
म
र खेल्नु चाहे त म इन्डिया खेल्थेँ, तर मैले खेलिनँ।
सरहरूलाई अलिकति सानो क्लियर गरिदिउँ। त्यो 8औं 13 साल हुँदाखेरि मेरो नेतृत्वमा, मेरो
उहाँ पनि
चिफ कोचमा त्यो टिम, नेसनल टिम बसेको
उठेर उहाँ ठिकै हो।
मैले यो कुरा आइसकेपछि मैले सम्पर्क पनि गरेको हुँ। त अहिले दुर्गाबहादुर बुढाले भने जस्तै म रोजीरोटीमा गएको छु, मेरो बालबच्चा त्यहाँ छन्, मैले कमाएन भने मेरो बालबच्चा भोक मर्ने भए है। अब कसरी हुन्छ सर, या त मेरो व्यवस्था गरिदिनु पर्यो भनेपछि यो लास्ट आवरमा त्यो टिम होल्ड चाहिँ नि मैले नै गरेको हुँ, त्यो साथ दिएको है, 3 महिना मैले नै होल्ड गरेको मेरो नेतृत्वमा।
लास्ट टाइममा
अनि त्यसपछि हामी बस्यौँ त्यहाँ टिम डाइरेक्टरहरूसँग बस्दाखेरि यस्तो भर्सन आएछ, या त हामीले दुर्गा बुढालाई त्यो म्यानेजमेन्ट गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो, उहाँको बालबच्चा कमाउनु गएको मान्छे यदि यसलाई हामी यहाँ राख्छौँ भने उसले कमाएर त्यहाँ पठाउन सक्दैन। यो म्यानेजमेन्ट गर्दा हुँदा त्यहाँबाट के हो भने यो म्यानेजमेन्ट भएन हजुर।
काफी कुरा भएको
त्यो म्यानेजमेन्ट नभइसकेपछि हामीले उहाँलाई के गरौँ त अब सब्सटिट्युट के गरौँ भनेपछि उहाँको सब्सटिट्युटमा हामीले थप्यौँ उहाँलाई, त्यो मात्रै।
त्यस्तो भयो।
तपाईँ के इन्डियन आर्मीमा हुनुहुन्छ?
म जब त्यही गर्दैछु। अब त्यही अब यहाँ भएन, उहाँले अब आफ्नो घरको एकदम दुर्गाको गुरुले मलाई सानैदेखि पाल्नुभएको जुत्तादेखि लिएर कपडादेखि उहाँले दिनुभएको, अनि उहाँ गुरुले मलाई बाटो देखाउनु भयो तल उहाँ आएर उहाँ चिफ कोच हुनुहुन्थ्यो। मेन मलाई घरदेखि म सुतेको हुन्थेँ भित्रबाट उहाँले बोलाउनु हुन्थ्यो, नभएको कारणले म इन्डियामा जब गर्छु।
तपाईँ दुईवटा देशको नेसनल च्याम्पियन हुनुभयो होइन? जस्तो तपाईँ जस्तो अरू पनि छन् यहाँ सुदूरपश्चिम वा कर्णालीबाट आउने यहाँ आएको को छन् अरू जस्तो यहाँ आएको?
छन् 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 कडाइमा त होइन, अरू अरू देश छन्, यहाँ अरू अरू प्रदेशबाट आएको छन्, धेरै छन्। ह्यान्डबलमा छन्, आर्चरीमा छन्, अनि भोलि म्याराथन कुद्दैछन् एकजना होइन, अरू अरू प्रदेशबाट पनि छन्।
के अरे।
हुन्छ।